देशको आर्थिक अवस्था समेटेर अर्थ मन्त्रालयले नेपालको वर्तमान आर्थिक स्थिति पत्र सार्वजनिक गरेको छ, जसको मुख्य बुँदाहरू: सार्वजनिक ऋणको भार तीव्र रूपमा बढ्दै, पुँजीगत खर्च गर्ने क्षमता कमजोर, पश्चिम एसियाको युद्धले नेपाली कामदार र रेमिट्यान्समा बहुआयामिक चुनौती, बाह्य चुनौतीको भारमा अर्थतन्त्र। पछिल्लो एक दशकमा आर्थिक वृद्धि दर औसत 4.2% मात्र। कृषि क्षेत्रमा अझै 62% जनसंख्या निर्भर भए पनि उत्पादकत्व भने न्यून। नेपाल एफएटिएफको ग्रे लिस्टमा पर्दा अन्तर्राष्ट्रिय स्तरमा वित्तीय विश्वसनीयता गुमेको। उद्योगको अवस्था कमजोर। रोजगारीका अवसर पर्याप्त मात्रामा सृजना हुन नसकेको। प्राकृतिक स्रोतको समुचित उपभोगमा समेत मुलुक चुकेको। प्रदेश र स्थानीय तहको खर्च क्षमता कमजोर। वैदेशिक व्यापारमा संरचनात्मक असन्तुलन अवस्था।